सबले भन जय गुरु गणेश।
राम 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 दोसरा ले मलाई नाम।
ए फेरि पनि दोस्रा ल्याउला।
राम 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 घटमा नारायण।
ए हाम्रो घरमा नारायण।
राम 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 रक्षे गरे है।
ए हाम्रो सबको
राम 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 जगाउ सबलाई नमस्कार।
ए हाम्रो पनि सबलाई नमस्कार।
राम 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 जगाउ आरती।
ए यसै ठाउँमा जगाउँ।
राम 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 के लीला भनौ के।
ए हामी के लीला।
राम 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 सोना बोझा राम रे।
ए सबजनाले सुन बोझ राम ए सबजनाले सुन बोझ राम
राम राम राम राम राम राम राम राम सोना बोझा राम रे।
चाहिँ के देखिन्छन् भने उनले सपना देखिन्छन्। कस्तो सपना देखि भने यहाँ 22 र 24 राज्य थियो, कहिले 24 एकतिर उनी, कहिले 22 एकतिर उनी। ए बाबु नारायण गर्थे झगडा।
ए हेर हेर गर्छे झगडा।
नारायण एक दिन के भयो त भने अब भगवान जगत माता जननी नै यो 24 राज्यमा घुम्दै फिर्दै आइछन्।
के भयो?
यहाँ सत्यता कुन चाहिँ छ? अब यसो विचार गरे यहाँ रानी अब चाहिँ सबै 24 राज्य छन्, ती 24को राज्यको सबैभन्दा राम्रो उत्तम भनेको चाहिँ अब कुन चाहिँ भाग्यमानी रहेछ, कसले चाहिँ आफ्नो तकदिरमा राम्रो लिएको रहेछ र 32 लक्षणले युक्त भएको कुन रानी छ भनेर लक्ष्मी भने नारायण लागिन घुम्नलाई।
के यहाँ आइसक्नु भएको छ है? भर्खरको राम्रो आउनु भयो। हजुर। हरि हरि।
ए त्यसै बेला लागिन घुम्न।
लक्ष्मी घुमेको मौकामा कस्तो शैलज्याले कस्तो सपना देखिन्छन् भने राति एउटा 16 वर्षको कन्या, राम्रो असाध्यै 16-17 वर्षको कन्या आएर, हेर नानी तिम्रो चाहिँ अब तिम्रो सबैभन्दा राम्रो रहेछ, तिम्रो चाहिँ यस्तो सपना देखिसकेपछि, सपना देखेपछि चाहिँ नि सपना देखिरहेको थियो।
कस्तो देखे? लौ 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 लौ। हिजो मैले पनि देखाएको थिएँ।
एकछिन पछि त के सूर्यको ताप जस्तो, सूर्यको किरणको जस्तो ताप राप आइसकेपछि जस्तो चाहिँ रोटीको चक्ला हुन्छ, सूर्यको जस्तै चाहिँ मुखमा पर्न खोजेपछि ती रानी भने ए बाबु नारायण भएन झोलास।
हुन्छ हुन्छ प्रभु। हजुर।
ए त्यसै बेला भएन झल्यास।
नरभूपाल राजा कस्ता थिए भने उनी निद्रामा बोलाउन नहुने, उनी चाहिँ उठ्यो कि निद्रामा कसैले बोलाइदिइहाल्यो भने उठेर पिटिहाल्ने।
मलाई नि रिस उठ्छ।
रानीले सपना देखि सपनाको हिसाब किताबमा राजालाई घचघच्याउँदाखेरि राजा उठेर ए बाबु नारायण हाने गालामा।
हजुर हजुर। हरि हरि। ए त्यतिखेर।
नारायण गाला हिर्काएपछि रानीले त्यो रणका राजाले बेसी हानेपछि टाँको छोडेर रुन थाले। राजा पनि त्यतिखेर उनी चाहिँ निद्रैमा पिटेको रहेछ। नारायण भए झोलास।
हरि हरि।
ए त्यसै बेला भए झल्यास।
त्यही त हो नि, रानी अब रुन थालिसकेपछि हेर मैले सपना तिमीले विपनामा भएर कुटेको भयो ल भन भनेर चाहिँ रुन थालेको थिएँ। प्रभु अर्थौ त केही होइन, मैले सपनादेखि 16 वर्ष पनि आइरहेको थिएँ, त्यहाँबाट फेरि सूर्यको जस्तो ज्योति आएर मुखमा पोलो म झल्या तपाईँ भनेपछि नरभूपाल राजाले के भन्न थाले भने रानी अब हामी सुत्नु हुँदैन भनेर चाहिँ नि म 2 बजे 3 बजीतिर कता सपना देखेको थिएँ। रातभरि राजा रानी ए बाबु नारायण सुत्दै सुतेनन्।
ए किन होला सोध्दै सोधेन।
त्यसै भएर नरभूपालको त रानीको त्यो बेलामा गर्भ रहेको रहेछ। गर्भ रहेपछि अब यहाँ चाहिँ किन 7 महिनामा ए बाबु नारायण जन्म्यो बालक।
ए त्यसै बेला जन्म्यो बालक।
नारायण अब बालक जन्मेपछि गुरुलाई ज्योतिष शास्त्र सबै चिना टिप्पणी अब बनाउनु पर्यो भने फलानु मिति यति घन्टामा यस बेला जन्मिएको भने सबै लेखी पढी गर्दाखेरि नाउँ के जुरेछ भने पृथ्वी भूपाल भन्ने नाम रह्यो। पृथ्वी भूपाल भन्ने नाम रहेर त नामाकरण गरेर आजभन्दा भोलिभन्दा नारायण केही काल बित्न आएको।
हेरा हेरा केही काल बित्न।
नारायण नरभूपाल खेल्न थाले 6-7 वर्षको भइसकेपछि 7-8 वर्षको कतिका थिए। अब गए जाँदाखेरि के सधैँ खेल्दै जाँदा एक दिन के भयो त भने अब त्यहाँ जोगी बसिरहेको जोगी जो थियो त्यो यसो गए, बाबु मलाई चाहिँ आज दही खान मन लाग्यो, दुध खान दही खान मन लाग्यो साथै तिमी ल्याउन सक्छौ भनेर चाहिँ नि अब चाहिँ ती योगी गोरखनाथले अब सक्दै सक्दैनौ भनेर ती बच्चालाई सोधेको थिए। बच्चा फरक्क फर्केर नारायण गए कुदेर।
त्यसै बेला गए कुदेर।
जब कुदेर गए माता आमासित भन्नुभयो, होइन एउटा जोगीले एउटा बुढो मान्छे जोगीले चाहिँ मलाई चाहिँ नि दही लिएर आइज भने त आमा अब के गर्ने भनेपछि ल लैजाऊ त भनेर चाहिँ जब आमा जब चाहिँ दिन कौशल्याले दिएपछि दौड्दै गएर चाहिँ नि उनले चाहिँ ए बाबु नारायण दिए हातैमा।
ए यति बेला दिए हातैमा।
नारायण त्यो चाहिँ फप्पो मुखमा हाल्नुभयो गोरखनाथले र ए बाबु लौ लौ हात थाप त भन्दा हात थाप त भन्दाखेरि उनलाई घिन लाएर हात झिक्दाखेरि दाहिने खुट्टाको बुढी औँला ए बाबु नारायण छिटा पर नगो।
ए त्यसै बेला छिटा पर्न।
सकिएको भए घिन्न मानेर खाइदिएको भएदेखि, पेटमा गएको भएदेखि, औ जहाँ तिमीले जति चाहिँ चिताएको कुरो यो जम्मै अधिराज्यभरि विश्व नै चाहिँ तिम्रो हुन्छ। त्यस कारणले तिमीले जति खुट्टाले टेक्न सक्छौ तिम्रो राज्य हुन्छ भनेर गोरखनाथले 12 पुस्तासम्म नारायण दिनुभयो वरदान।
त्यसै बेला दिनुभयो वरदान।